खाए खाला लागो माया छाड्ने छैन गए गर्दन जाला।
यहाँहरू सबैजनालाई थाहा छ नि रोज कहिले रिलिज हुँदैछ भनेर? भाद्र 22 मा रिलिज हुन गइरहेको छ रोज। अब त्योभन्दा अगाडि म्युजिकलीको कुरा गरौँ। म्युजिकलीमा कतिजनालाई एकदमै इन्ट्रेस्ट छ, पार्टी रहनु भएको हुन्छ घरमा बसेर फ्री भएको टाइममा?
मलाई छैन। जहाँ हुन्छ प्रदीप खड्का त्यहाँ राम्री राम्री बहिनीहरूलाई लाग्छ 120 डिग्रीको झड्का।
सही हो, सही हो।
जहाँ हुन्छ प्रताप दास त्यहाँ चाहिँ थोरै थोरै आश। त्यही भएर बहिनीहरू कलेजबाट ड्रेस लगाएर सिधै यहीँ आउनुपर्छ। त्यो चाहिँ प्रताप दासको लागि स्पेसल। कहाँ छ Pratap Das? Hello bro, hi.
ऊ माथि नै छ, माथि नै छ।
सन्ध्याले के भन्न लागेको थियो नि म्युजिकल्ली?
यहाँ म्युजिकलीको कुरा गर्नु,
अचेल घर छिमेकीको डल्ली र म्युजिकल्लीको कुरा सुन्नु भने त मलाई लास्ट बोर भएर आउँछ क्या।
कसरी डल्लीको कुरा गरेर हेर्नु न, फेरि यहाँ हाइट हेर्नु न, हेर्नु न हाइट।
ए अघि त यति यति थियो त, अहिले त्यस्तो पो छ त। खोलेपछि चाहिँ स्वाट्टै हो नि त फेरि। ल ठिक छ, जाओस्,
चाहन्छु भने म खोलिदिन्छु पनि, तिमीलाई यस्तो कम्प्लेक्स भएको छ म खोलिदिन्छु, I don't mind that.
भयो, ठिक छ, नखोल्नु होला। यत्रो मान्छेको मुखले किन यत्रो स्यान्डल खोल्न लाएर यति मेरो काम।
डरायो थाहा छ, मेरो स्यान्डलको साइज हेरेर डराउनु पर्छ, I know that.
म्युजिकल्लीको कुरा होइन।
म्युजिकलीको कुरा आज अनुरागले बन्द गरिदिन्छ किनभने ऊ चाहँदैन तपाईँहरूले 1 लाख।
प्रदीप खड्काको लागि एकचोटि जोरदार ताली बजाइदियो। त्यसै गरी अर्को ब्युटिफुल
या ब्युटिफुल दुईजना कलाकारहरू हुनुहुन्छ, पारमिता यस, उहाँ सँगसँगै मेरुना पनि हुनुहुन्छ। अब उहाँहरू आज एकदमै राम्री भएर यहाँ तपाईँहरू बिचमा रोजको बारेमा भन्नको लागि तयार हुनुहुन्छ र यो बिचमा हाम्रो साथमा गायक गायिका पनि हुनुहुन्छ तपाईँलाई एन्टरटेन गराउन, राइट?
र हामीसँग हुनुहुन्छ प्रज्ञा श्रेष्ठ, एकदमै मिठो गीत गाउनुहुन्छ। मलाई थाहा छ पोखराको यो आजको माहौल अलि सदाको भन्दा फरक। आज धेरै केटाहरूले आफ्नो गर्लफ्रेन्डलाई झुकियाएको हुनुपर्छ, त्यही भएर आज आकाश पनि रोइरहेको छ। धरो धर्म मैले चाहिँ कसैलाई ढाँटेको छैन, ढाँटेको भए यो रोजको कसम खै फुल्ल्याउ न।
ढाँटोलाई कोही हुनु पर्यो नि त बिचरालाई, ढाँट्ने कहाँबाट पाउनु?
हजुर हेलो पर्ते अलरेडी दुईजना उहाँ रहेछ त हौ। बहिनीहरू हेर्नु होला, प्रताप दासलाई आँखा नलाए हुन्छ, दुईजना अलरेडी भित्र छिरे नि त अहिले भर्खरै। प्रताप दासले गीत गाएर तपाईँहरूलाई एकदमै रमाइलो गराउनेछ हामीले आशा गरेको छौँ। र प्रदीप खड्काको डाइलग पनि सुन्नुहुनेछ। कुन डाइलग हिट छ तपाईँलाई
रोज फिल्मको कुन चाहिँ डायलग?
थाहा छ? जसले त्यो डाइलग मिलाउँछ म यो फुल दिन्छु।
मैले ल्याएको फुल अरूलाई दिने, अब यस्तो मान्छेको गर्लफ्रेन्ड हुन्छ त?
ए तिम्रो फुल हो यो, तिमीले लिएर आएको?
मैले ल्याएको फुल होइन त्यो, कसले लिएर आएको त?
ताली बजाइदिनु होला। Thank you.
प्रज्ञाजी आउनुहुन्छ, उहाँ विगत 4-5 वर्षदेखि हुनुहुन्छ साङ्गीतिक फिल्डमा र राजधानीमा उहाँले राजधानीमा विभिन्न फिल्ममा पनि उहाँले गाउनुभएको छ।
धेरै फिल्ममा गीत गाइसक्नु भएको छ।
प्रविशाजीले गाउनुभएको गीत रहेको छ फुल होइन, र उहाँको एक्जाम भएर आउनु भएन।
तपाईँ पनि अलरेडी हिलमा, तपाईँको त हिल भाँचिएला नि, सानो टुप्पो रहेछ, अलि अडिएर टेक्नु है, चिप्लो
एमसिजिया
हस् हस्, thank you.
छ यो।
नमस्ते, यहाँहरू सबै सन्चै हुनुहुन्छ? हामी चाहिँ स्पेसली यो पोखरामा यो रोज मुभीको प्रमोसनको लागि आइरहेका छौँ र आज हामी अरू अरू गीत पनि प्रस्तुत गर्नेछौँ यहाँहरूलाई मनोरञ्जन गराउनको लागि। र सबभन्दा पहिले म यहाँलाई एउटा नेपाली डान्सको नम्बर प्रस्तुत गर्नेछु। यहाँहरू सबैजना इन्जोय गर्नु होला है त, मलाई साथ दिनु होला है। ओके, सबैजना डान्स गर्नु होला है। दिलमा हरको चाकुले जोबन बाँधिँदैन, एकछिन दूरी आउँदैमा यौवन सकिँदैन।
भयो भयो होला।
मलाई त एकदमै रमाइलो लाग्यो, स्पेसली फिमेलहरूलाई मन पर्नु पर्ने कुरा हो, किनभने केटाहरूलाई सक्छ भने डोलीमै लिएर जाउँ भन्ने कुरा छ। अब यसो हो भने त खालि घुमाउँछन् मात्रै, डोलीमा चाहिँ लाँदैनन् फेरि।
केटाहरू कति सोझो रहेछन् भन्ने कुरा यहीँबाट थाहा हुन्छ। यदि यहाँ प्रताप दासले गाएर गएको भए यहाँको हाम्रो चेलीबेटीहरू कम गराउँथे, आमामा कन्ट्रोल गर्ने गाह्रो हुन्छ। तर केटा मान्छेहरू साँच्ची नै भलाद्मी हुन्छ, चुप्पो लगाएर बस्नुपर्ने,
भलाद्मी होइन कि दिनेश, तिमीले बुझेनौ किन एक्सप्रेसन लेस हुन्छन् भन न। न खुसी फेसमा देख्छ, न हाँसो फेसमा देख्छ, न रोएको देख्छ।
त्यो त देख्दैन। अलरेडी गर्लफ्रेन्डले टेन्सन दिइरहेको हुन्छ नि त,
त्यसै हो, उसले भनेको सही हो।
यति धेरै टेन्सन दिइरहेको हुन्छन् कि टोइलेटमा छु भन्दा नि विश्वास गर्दैन अचेलको गर्लफ्रेन्डहरूले। होइन होला, ए हो के, होइन होला, प्लिज होइन होला, हो त्यसो भए एउटा सेल्फी पठाउँदा नि। टोइलेटमा छु भने छोडिदिनु नि, विश्वासै नगर्ने, बिलिभै छैन भने।
म तिम्रो फोन हेर्दिनँ अब, तिम्रो त्यो टोइलेटमा पनि पाउँछु फोटो पनि थाहा भएर हेर्दिनँ।
त्यही भएर मेरो अलरेडी गर्लफ्रेन्ड छैन सन्ध्या है, थाहा छ नि है, है दोष है
ओके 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 ओके, बुझिसक्यो। इन्डिरेक्टली तिमीले सबलाई भन्न थालिसक्यो तिम्रो गर्लफ्रेन्ड छैन भनेर, होइन?
है। तर यो गर्लफ्रेन्ड भन्दा पनि दोष है, दोष भनेको दोष हो, ओके है।
सही हो, त्यो त हो, दोस्त भए दोस्तै हो।
तर पछिल्लो समयमा नेपाली चलचित्र किन चलेन भनेर धेरैलाई खुल्दुली भयो कि वर्षमा 200 भन्दा बेसी फिल्म आउँछ तर कसैले पनि लगानी उठाउँदैन। किन? मैले वैज्ञानिक दिमाग लाएर रिसर्च गरेँ फिल्म किन चलेन, अनि दिमाग लाएर अध्ययन गर्दै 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 टुप्पोमा पुगेर यसो रिजल्ट के निस्क्यो भन्दा त नामको कारणले पनि फिल्म नचल्दो रहेछ। नेपालमा आउने कतिपय फिल्मको नामहरू हप्तामा एक दिन छुट्टी हुन्छ, चाहना के हुन्छ फ्यामिलीलाई लिएर फिल्म हेर्न जाने, दाईहरूले प्लान गर्नुहुन्छ अफिस छुट्टी हुन्छ बुढी है छोरा छोरी लिएर ट्याक्क आयो हलमा गएर फिल्म हेर्ने, ट्याक्क फ्यामिली बोकेर हलमा फिल्म हेर्न गयो, गेटमा फिल्मको पोस्टर के हुन्छ, सावधान होसियार छिर्लास। कोही छिर्दछ फ्यामिली लिएर? अब भाग बुढी सावधान लेखेको देखिस् नि, भाग चल। फिर्केर घरमा अर्कोचोटि फ्यामिलीलाई छोडिदिएर सालीलाई बोकेर साली फिल्म हेर्न जाउँ, ट्याक्क बाइकमा आएर ठ्याक्क गयो, हलमा छिर्ने बेला भएपछि के लेखेको हुन्छ, सम्झिदिए पुग्छ। फिल्मको नाम त हेर्नै नपर्ने, सम्झिदिए पुगेपछि त किन हेर्ने, हिँड साली भन्यो, फिल्म हेर्न गएन फर्क्यो। अर्कोचोटि आयो गर्लफ्रेन्ड लिएर गयो, फिल्मको नाम के हुन्छ पोस्टर थाहा छ, मन मनै मन पराए हुन्छ अरे, मन मनै क्या हेर्नै नपर्ने। फर्केर आयो त्यो दिन पनि। अब अर्को हप्ता महिनामा चाडा हुन्छ त अर्को हप्ता चाहिँ एक्लै जान्छु कोही लाँदिनँ भनेर ट्याक्क फिल्म हेर्न गयो, हलभित्र बस्यो, फिल्म हेऱ्यो, सक्यो, घर आयो, फिल्म त चल्दैन। किन? फिल्मको नाम के थियो थाहा छ, कसैलाई नभन्नु ल अरे, मरे पनि भन्दिनँ ल जा त, कहाँबाट फिल्म चल्छ। त्यसैले यस्तो खालको पोलिसी आयो कि फिल्म भनेको चाहिँ पब्लिसिटी पनि हो कि जनताहरूलाई थाहा हुनुपर्छ आज रोज फिल्मको यो टिम पोखरामा आयो, किन तपाईँहरूलाई पनि थाहा होस् न, भदौ 22 गते प्रदीप चाहिँ हल हलमा आउँदैछ रोज बोकेर।
इन्क्लुडिङ पारमिता एन्ड मेरुना, तिमीहरूको नाम पनि सम्झ है।
यस म पनि छु है यो फिल्ममा, तर तपाईँहरूले देख्न सक्नुहुन्न, किन थाहा छ?
अब रोज
किन?
इन्भिजिबल म्यान भएर।
म चाहिँ यो टुरमा मात्रै छु नि त, फिल्ममा छैन के। त्यही भएर अब ढिला नगरी हामी स्टेजमा बोलाउँदैछौँ कसलाई? कसलाई?
गेस गेस,
प्रताप दास।
फुल होइन सुन्नुहुन्छ नि, सुन्नु भएको छ नि फुल होइन भन्ने गाना? यसमा आवाज प्रताप दास अनि प्रविशाको छ, तर प्रविशा एक्जाम भएको कारणले गर्दाखेरि आएन। उसको सट्टामा अघि भर्खर मिठो आवाजमा हाम्रो लागि गीत पेस गरिदिनु भयो प्रज्ञाजीले, उहाँ आउँदै हुनुहुन्छ, राइट?
अनि सन्ध्याले लास्टमा गएर यसै गरी इक्जामको भएको कारणले आउनु भएन एक्चुअली छ नि, ओ my God भनेर प्रदीप पनि आएको छैन भन्यो भने के होला, पोखरामा भाटा खाइँदैन, प्लिज त्यो चाहिँ त्यो कुराबाट नि अलिक जोगिनु है।
ओभर एक्टिङ तिमीले चाहिँ खान्छौ, तिमीले चाहिँ खान्छौ अहिले नआए पनि होइन?
तर प्रताप दास हाम्रो साथमा हुनुहुन्छ, एकदमै ह्यान्डसम, नेपालको पहिलो international singing reality show Nepal आइडलको second runner up हुनुहुन्छ, एकदमै handsome gentleman
Pratap Das please आइदिनु होला स्टेज।
प्रताप दासको लागि एकचोटि जोरदार तालीका साथ स्वागत गरौँ।
सायद उहाँलाई पुगेन जस्तो, यसो हुटिङ, यसो हल्ला, यसो
यसो गर्नु, अलि अगाडि आइदिनु तपाईँहरू सबैजना प्लिज, अङ्कलहरू, दिदीहरू, आन्टीहरू पनि आइदिनु न प्लिज। फुपू आउनु न, किन रिस, काकी आउनु, आउनु, भाउजू पनि आउनु प्लिज, Aunty आउनु न, पहेँलो ए ल तिज आइस आउनु, काकी अलि अगाडि आउनु, काका आउनु, हेलो काका अलि अगाडि आउनु प्लिज, आउनु न, किन हाँसे?
पानी परेको छैन अहिले, don't worry.
मुस्कान त आम्मा 120 डिग्रीको छ त, आउनु अलि नजिकै आउनु प्लिज। यतातिर यो यता भित्र छिर्न अलि अप्ठ्यारो हुन्छ कि, अलि यतै आउनु न काकीहरू।
नमस्ते पोखरा। कठै हो नि, यही हो नमस्कार पोखराको। एकजनालाई नमस्कार गरिरहेको छ। नमस्ते पोखरा। पुगेन के हो? को आउनु पर्ने? बुद्ध लामा नै आउनुपर्ने हो क्या पोखरामा?
भन न कहाँ लाइट? यहाँ छ क्या लाइटहरू?
हो यस्तो छ त हो र, यसमा उफ्रिन मिल्दैन अरे, त्यही भएर यहाँ नै अगाडि आउनु ल। अनि आराम हुनुहुन्छ पोखरा? के भएको छ पोखरालाई? र यहाँहरूको माया धेरै थियो, यहाँहरूको सपोर्ट धेरै थियो, त्यही भएर नै हामी यो स्टेजमा छौँ र सेकेन्ड टाइम पोखरामा आउन पाउँदा एकदमै खुसी छौँ। इन्जोय गर्न रेडी हुनुहुन्छ? कठै के हो, के भएको छ पोखरालाई? पानी परेर सेलाएको हो कि गर्लफ्रेन्ड नआएर सेलाएको हो कि बोयफ्रेन्ड नआएर सेलाएको हो कि? अनि उतापट्टि कस्तो छ? ठिक छ? हामी के को लागि आइरहेको अहिले? कुन मुभीको प्रमोसन भइरहेछ? कुन मुभी? अब मलाई लाग्छ अब यति नै हुनुहुन्छ र पुरै पोखराको प्रतिनिधित्व चाहिँ यहाँहरूले नै गर्नुपर्छ। कुन मुभी आउँदैछ अरे? कहिले? कसलाई हेरेको? प्रदीप दाईलाई। प्रदीप दाई एकछिनमा आउनुहुन्छ ल। छिटो छिटो भन्छ, खोइ आवाजै सुन्दैनौ। ओके, यही ठाउँमा जन्मेको गाना, यही ठाउँमा हुर्केको गाना एउटा छोड्न चाहन्छु है त। ट्र्याक बजाइदिनु। हेर्दा राम्रो माछा पुछे मारी राम्रो माछा, खै ताली बजाएको। कोही गुनीलाई कुनले मार्छौ खोजी ल्याइदेऊ काछ। हेर्दा राम्रो माछा।
गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत बनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। सबैले निहालेर मेरो जोडले ट्याङ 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 ट्याङ। ओके, यो मुभी, यो कुन मुभीको गाना हो? कुन गाना? कुन गाना? कुन मुभी? कोद्वारा खेलिएको? कसले खेलेको? कठै भरे कस्तो फ्यान घुसिरहेछ नि त। कसले खेलेको रे यो फिल्म? ओके, त्यसपछि हर कोहीले गाउनेछन् कहानी यो, हो प्रेम गीतको मेरो भाका के माया यही हो, मन बुझाउने कसरी मान्दैन, ताली हालत दिलको बताउन जान्दैन, लुकाएर तिम्रो माया मुटुमा सामु आउँदा ओठ केही भन्दैन, भाग्यमा नै तिमी छौ कि तिमी मेरै निम्ति हौ कि, परिस्थिति यस्तै बन्छ इजी लभ नारायण। ओके, यो कुन मुभीको गाना हो? ओके, सबैले थाहा रहेछ। खै एकचोटि फेरि जोडले सुनिदिउँ न त, कुन मुभीको गाना हो? तपाईँहरूले पनि बोल्दा हुन्छ क्या, लजाउनु पर्दैन। तपाईँहरूले पोखराकै होइन? या पोखरेली सोल्टा के लजाएको यार, कुन मुभीको गाना अरे? ओके, अब कुन मुभी आउँदैछ, कहिले आउँदैछ? ओके, यसको गाना कतिजनाले सुन्नु भएको छ? 1 2 3 4 5 6 7 8 9 10, गन्नै पर्ने रहेछ है। ओके, यही गाना प्रस्तुत गर्न चाहन्छौँ यहाँहरूलाई र मलाई साथ दिन आउँदै हुनुहुन्छ प्रज्ञा श्रेष्ठ, र बजाइदिनु है।
यो गीतमा एकदमै नाच्नु हुने सबैजना, नाच्न त मिल्दैन, अलि स्लो छ, तर पनि झुम्ने मान्छेलाई हामी टी सर्ट दिनेछौँ रोज फिल्मको प्रदीप खड्काको हातबाट स्टेजमा बोलाएर।
नाच्ने गीतमा त
ओके या, र हामी यो गीतसँगै यस फिल्मको नायिका हुनुहुन्छ दुवैजना हामीसँग, मिरुना र प्रविता, दुवैजनालाई हामी स्टेजमा बोलाउनेछौँ। र हिरोको रोल लास्टमा आउँछ, को आउँछ लास्टमा? होइन,
पुरी भाइ, पुरी भाइ कहाँ हुनुहुन्छ? पुरी भाइ, पुरी भाइलाई म ब्याक स्टेज बोलाउन चाहन्छु है त।
हेलो
पुरी भाइ खै, पुरी भाइ।
अब हामीसँग
फुल हैन काँडा काँडै बाटो हिँडौला, सबैले गाउँ है। 1 2 3। फुल हैन काँडा काँडै बाटो हिँडौला, सम्म हैन डाँडा डाँडै पनि चढौला, हो सम्म हैन डाँडा डाँडै पनि चढौला, हो सँगसँगै जिन्दगीको सुख हैन दुःखै दुःख पनि काटौला, दुःखै दुःख पनि काटौला। ये
सही हो होइन, सम्भ होइन, डाँडै डाँडाको बाटो हिँडौँ रे। सम्म त कहाँ पाएर हिँड्ने, तराईतिर जानु पर्यो, तराईमा जानु पनि गाह्रो छ।
ओके, यो सङ हामी केही बेरपछि यहाँहरूलाई फेरि पनि प्रस्तुत गर्नेछौँ। अहिलेको लागि thank you so much Pokhara, thank you.
एकचोटि प्रतापको लागि जोरदार ताली बजाइदिउँ सबैजना। वाउ।
जति पनि ताली बजेको थियो दिदी बहिनीले मात्रै बजाउनु भएको थियो। तपाईँहरूलाई फेरि पनि धन्यवाद छ। तर हजुर के भनेको छैन? ओके, अब भने हामी स्टेजमा बोलाउनेछौँ। सन्ध्या के छ, किन लुकेर बस्छ छेउछेउ? यो दुईटा गुलाबको फुल लिएर आएको थिएँ, दिन नपाएर कहाँ टेन्सन भइरहेछ। यो फुल ओइलाएरै जाने भयो। होइन, मैले खास यस्तो छ, अहिले चाहिँ जे कुरा पनि मिडियामा भाइरल गर्ने कुरा छ कि। यहाँनिर मैले सोचिरहेको थिएँ फुल दिन्छु भनेर, तर साथीहरूले यहाँ क्यामेरामा लाइभ, अहिले त जे गरे पनि लाइभको सिस्टम छ नि त। कसैको बिहे भयो लाइभ हेर्नुहोस्, फलानुले फलानीलाई औँठी लाउँदैछ लाइभ, या बाटोमा हिँड्दै जाँदा कहिलेकाहीँ कुकुर जुध्यो भने पनि पुरा लाइभ हेर्नुहोस्, कुकुर र कुकुर्नीको भिडन्त लाइभ। घरमा श्रीमान श्रीमतीको झगडा भयो, छोरोले ट्याब्लेट झिकेर लाइभ, मम्मी बाबालाई कुचो कुचोले ठोकिस लाइभमा छौँ रे। छिमेकीले विदेशमा बसेर कमेन्ट गर्छ, वा क्या दामी रेस्लिङ भइरहेछ बाबा, जेको पनि लाइभ हो। म त छक्क पर्छु। यो
सायद यसै लाइफ उसको बच्चाहरूले गर्छ भनेर होला, अहिलेसम्म बिहा पनि गरेको छैन बिचराले, के गर्ने?
बिहे त के गर्नु, केटी माग्न गयो कि ससुराबाले हाइटै पुगेन भन्छ जहिले।
पोखरा कोही हुनुहुन्छ हेर्नु, कोही छन् कि?
अब भर्खर 18 वर्षमा बिहे गर्यो भने त अहिले कानुन लाग्छ सन्ध्या, त्यही भएर 25 वर्ष पुग्नुपर्छ केटाहरूको।
मैले त भने, मैले पहिला उसलाई धेरै वर्ष अगाडि भेट्दा त 18 वर्ष 18 वर्ष भनेको थिएँ, उसको एज नै अगाडि बढेन। अब गर्ने के त, हाइट त बढेन बढेन, एज धरि बढेन, बिचरा कति पीडित छ।
त्यो पहिला भनेको त फिल्मको लागि भने एज हो, अहिले यो रियल एज भन्दैछु मैले। ढाँट्दिनँ म कसम, अहिलेको केटाकेटीको चाहिँ अलिक झुक्क्याउने चलन हुन्छ फेसबुकमा, अझ विशेष त ओरिजिनल केही पनि हुँदैन, न नाम हुन्छ न ठेगाना हुन्छ न आफ्नो फोटो हुन्छ। मान्छे कस्तो हुन्छ, सन्ध्याको फेसबुक खोलेर हेर्नु कि यस्तो राम्रो फोटो राखेको हुन्छ नि,
अब भन्नु न उसकै मुखमा राम्री छु कि छैन?
राम्री त छ कि, तर उदाहरणको लागि मात्रै हो। सन्ध्या भनेर खोज्नु, सन्ध्या थापा भनेर खोज्नु, मरै भेटिँदैन। आमाहरूले नाम के राख्दै हुन्छन्, छोरीहरू भाग्यमानी देउताको नाम राख्यो भने राम्रो हुन्छ भनेर। होइन फुलकुमारी, सरस्वती, गीता, लक्ष्मी, भगवती, पार्वती हुन्छ कि। फेसबुकमा त नाम पुरा लभली, छुच्ची केटी, आप्पाको एक्लै छोरी, घरमा 7वटा छोरी हुन्छ भन्दै अब चाहिँ हामी स्टेजमा कसलाई बोलाउँदैछौँ रे सन्ध्या?
हजुर, प्रताप राज फेरि आउनुहुँदैछ, उहाँ सँगसँगै डुएट गर्नको लागि हाम्रो साथमा हाम्रो सुन्दर कलाकार हुनुहुन्छ। यो निकै पनि हामीलाई थाहा भइसक्यो।
ओ
And Meruna right here. Okay.
दुईजना फुलको थुङ्गाहरूलाई स्वागत छ तपाईँलाई। I love you छ है, मेरो होइन नि फेरि, ए हो कसम हो, तपाईँलाई पनि I love you छ।
अनि अर्को फ्लावर चाहिँ
यस्तो राम्रो राम्रो ब्युटिफुल लेडीलाई यस्तो फुल दिन पाउँदा ताली ठोक्नुहोस् न यार। ओ my God, तर सँगै गएर उभिँदा कुरै मिल्दैन कि।
प्रदीप खड्का आउन अलिकति समय लाग्ला, तर यो बिचमा भने हाम्रो नायिकाहरूले तपाईँहरूलाई के भन्न चाहनु?
सन्ध्या तिमी उता जाउ त, ल हेर्नुहोस् त, यस्तो मिलेको जोडी त कहीँ पनि हुँदैन अरे त पुरा यस्तो।
I don't like that. हामीले कुन चाहिँ हिमालय बनाइरहेका छौँ? Just make a name and like guess a name. हामीले कुनै हिमालय जस्तो देखिरह होला अगाडिबाट हेर्दाखेरि फोटो है। Anyways, what do you want to say? आज हामी यहाँ पोखराको यो सबै धेरैजना हुनुहुन्छ, तपाईँहरूलाई हेर्नुको लागि आउनु भएको छ। What do you want to say?
First of all, hello Pokhara. मेरो चाहिँ पोखरा फेभरेट सिटी हो होइन, मलाई आएर एकदम खुसी लागिरहेको छ होइन। टुरमा फर्स्ट टाइम हामी पोखरा आयौँ है। सो तपाईँहरूलाई थाहा छ रोज मुभी रिलिज कहिले हुँदैछ? केही सुन्यो भने फेरि भन्नुहोस् त। सो फर्स्ट सो हेर्न जानुहुन्छ तपाईँहरू? 22 कतिले जानुहुन्छ होइन? ल, thank you.
तर प्रणिताजी प्रब्लम यस्तो छ, तपाईँलाई पोखरा मनपर्छ तर एउटाले पनि आँट गरेर I love you Pranita भन्नु
हजुर, म भन्छु I love you Pokhara भन्छु।
सब डराउँछ तपाईँसँग। यतातिर भन्छ कि एकचोटि ट्राई मारौँ त, एकचोटि कसैको हिम्मत उहाँलाई
Hello everyone, hello Pokhara. म चाहिँ धेरै भएको छैन पोखरा आएको, यो थर्ड टाइम मात्रै हो र यसरी आउनु पाउँदा एकदमै खुसी लागिरहेछ र तपाईँहरूको साथ र माया एकदमै पोजिटिभ एनर्जी र एकदमै मोटिभेसन मिलिरहेछ। So thank you so much and I love you all. अनि भदौ 22मा रोज हेर्नु पक्कै जानुहुन्छ होइन? जाने हो? Thank you.
यसै गरी सोध्नु न, जान त जाने तर कोसँग जाने? कोही बोल्दैन कि, कोही बोल्दैन। कोसँग जाने?
बहिनीले भनेको बोयफ्रेन्डसँग जाने हो, पख म बाला भनिदिन्छु, थाहा पाएँ मैले। कस्तो प्रब्लम छ कि है, खुलेर गर्लफ्रेन्ड बोयफ्रेन्डसँग जाने त कहिले भन्नै सक्दैन। यहाँ दाईहरू हुनुहुन्छ, कोसँग जाने दाई? भाउजूसँग मरै भन्छ नि त, भन्दै भन्दैनन् के, मरै बोल्दैन। त्यही भएर यो गोप्य कुराहरूको कुराहरू नखोलौँ, किनकि कानुन कडा हुँदैछ देशमा, त्यसैले यो कुरालाई छोडिदियो। भदौ 22 गते साथी भएन भने एक कल गर्नु, म आइपुग्छु, नभए प्रदीप खड्कालाई पठाइदिन्छु म, नभए प्रताप दासलाई पनि पठाउन सक्छु। उसको पनि आउने सम्भावना धेरै छ, किन भन्दा आज मात्रै गर्लफ्रेन्डसँग ब्रेकअप भइरहेको छ है। है विचार गर्नु चाहिँ।
ब्रेकिङ न्युज पोखरामा जस्तो हुन्छ सञ्चारकर्मी, यहाँ ब्रेकिङ न्युज म अर्को पनि बनाउँदैछु किनभने पारमिता चाहिँ रिभिल गर्दै हुनुहुन्छ यो फिल्म कोसँग हेर्न जाने भनेर, राइट?
अब
कोसँग जानुहुन्छ? निस्क्यो क्या? Breaking news.
फर्स्टमा अब लाइक मुभीकै टिमसँग हेरिन्छ होइन, अवश्य पनि, त्यसपछि हेरौँला।
Looks is very smart. मेरो ना एकदमै सिम्पल होइन।
सन्ध्या, तिमी पहिलो यो रोज मुभी कोसँग बसेर हेर्छ भनिदेऊ त?
ऊ त्यहाँको दाइ हुनुहुन्छ नि,
ए त्यो दाँत झरेको दाइ? ए अच्छा, अहिलेको मोडलहरूले अलि एजेड अङ्कलहरू नै हेर्छन् कि, भर्खरको केटाहरू त हेर्दै हेर्दैन, के भएको?
तिमीलाई मैले चस्मा लाएर आऊ भने होइन, चस्मै लाएर आएन, दाँत टन्न जस्तो राम्रो मान्छे स्माइल गरेर आएको छ, ऊ अब दाँतै देख्नु भयो। तर मेरो ना चाहिँ कोसँग जान्छ? I am so excited to know that.
म चाहिँ मिलेसम्म सबैजना अडियन्सहरूसँग सँगै बसेर हेर्न चाहन्छु।
So yes, first day first show उहाँहरूसँग तपाईँ जहाँ भए पनि फिल गर्नु होला, उहाँहरू दुईजनै हुनुहुन्छ भनेर नि हेर्नु होला। फिल्ममा उहाँहरू पर्दामा देखेपछि तपाईँहरू दङ्ग भइहाल्नुहुन्छ होइन त? हो कि होइन?
सन्ध्या, अब चाहिँ हामीले अलि यहाँनिर सबैको पर्खाइ भनेको त्यही हो नि है, त्यही हो नि है। जहाँ प्रदीप खड्का त्यहाँ लाग्छ 120 डिग्रीको झड्का। त्यही भएर अहिले हामी प्रदीप खड्कालाई भन्दा अगाडि बोलाउँदैछौँ स्टेजमा यही रोज मुभीको गीत गाउनको लागि प्रताप दास र प्रकाश श्रेष्ठको लागि एकचोटि ताली र गीतसँगै खड्काजीलाई पनि हामी बोलाउनेछौँ। Welcome छ।
खड्काजी आउँदै हुनुहुन्छ।
प्रतीक्षा गर्नुहोस्।
खड्काजी भनेको यस्तो हरिक मान्छे हो कि दुईटा हिरोनीलाई एकैचोटि लभ गर्न सक्ने मान्छे हो, बुझ्नुभयो? खड्काजी भनेको खड्काजी हो। जहाँ खड्का त्यहाँनिर हिट फिल्म पड्का भन्ने त डायलगै छ, बुझ्नुभयो? हरेकै मान्छे चाहिँ ऊ गर्छ।
हेलो पोखरा, सन्चै हुनुहुन्छ? हेलो
बिरामी भएको भए पो आउँछ क्या।
हजुर, हेलो। रोज फिल्मको ट्रेलर गीत हेर्नुभएको छ? हेलो, ल उता उता। हामीहरूसँग एकदम थोरै टाइम भन्ने कुरा भएको छ।
खोइ त प्रदीप खड्काको लागि ताली।
कसलाई हान्नु दुइटामा? ठिकै छ, भदौ 22मा हाम्रो रोज फिल्म आउँदैछ, हो किन? हामीलाई यहाँ 7 बजे क्लियर गर्नुपर्छ भन्नुभएको छ अरे, त्यही भएर फटाफट फोटो सोटो खिचौँ, हालिहालौँ। हुन्छ हुन्छ। यहाँ पन्ध्रमा लगायो भने के गर्ने? आन्दोलन गरिदिने, आन्दोलन गरेर बस्नु। पहिला फोटोहरू खिचिहालौँ अनि त्यसपछि गर्नुपर्छ है।
हेलो, अघि नै हामीले भनेको थियौँ यो गीतमा।